स्थानीय तह पुनः संरचनापछि गाउँपालिका केन्द्रमा आवश्यक पूर्वाधार संरचना निर्माण गर्न सर्वसाधारणले निशुल्क प्रदान गरेको जग्गा गाउँपालिका अध्यक्ष र कर्मचारीले व्यक्तिका नाममा गरेको खुलेको छ। ओखलढुङ्गा जिल्लाको चम्पादेवी गाउँपालिका केन्द्रमा आवश्यक पूर्वाधार संरचना निर्माण गर्न स्थानीयले दिएको जग्गा व्यक्तिका नाममा बनाएको खुलेको हो। गाउँपालिका अध्यक्ष नवराज केसीले गाउँपालिकाको लागि आवश्यक पूर्वाधार संरचना निर्माण गर्न तत्काल जग्गा आवश्यक परेकोले जग्गा उपलब्ध गरिदिनका लागि स्थानीय 11 जनासँग अनुरोध गरेका र उनीहरूले गाउँपालिकालाई निशुल्क जग्गा प्रदान गरेका थिए। अध्यक्ष केसीको अनुरोधलाई स्वीकार गरी नागरिकहरूले गाउँपालिकाका केन्द्रलाई आवश्यक जग्गा 2074-75 सालमा उपलब्ध गराएका थिए। जग्गा दिएको एक दशक बित्न लाग्दा समेत उक्त जग्गामा गाउँपालिकाको पूर्वाधार संरचना निर्माण हुन नसक्दा स्थानीय सशङ्कित भएका थिए। उक्त जग्गामा के कति कारणले संरचना निर्माण हुन सकेन भनी सोधखोज गर्दा चम्पादेवी गाउँपालिकाका अध्यक्ष केसीले व्यवस्था गरेको जग्गादाताहरूको भनाइ छ। गाउँपालिका केन्द्रको संरचना निर्माण गर्न भन्दै पालिका अध्यक्ष नवराज केसीले जगत लुइटेलको किता नम्बर 964बाट 7 रोपनी, तत्कालीन प्रमुख प्रशासकीय अधिकृत भीमप्रसाद दाहालले सनक कुमार श्रेष्ठको किता नम्बर 204बाट 8 आना, तत्कालीन शिक्षा शाखा प्रमुख भवनाथ बरालले ललित बहादुर श्रेष्ठबाट किता नम्बर 202बाट 1 रोपनी, जगत बहादुर लुइटेलले जानुका श्रेष्ठको किता नम्बर 640बाट 1 रोपनी, तत्कालीन सूचना अधिकारी भविमाया दाहालले नरबहादुर श्रेष्ठको किता नम्बर 636बाट 8 आना जमिन जालसाजी गरेर आफ्नो नाममा गरेको दाताहरूको भनाइ छ। साबिक कालिका गाविस अध्यक्ष जगत लुइटेलको योजनामा नागरिकलाई झुक्क्यानमा पारी किर्ते जालसाजी गरेको र सोही योजना सफल भए बापत साबिक पलापु गाविस वडा नम्बर 8 नवलपुरको किता नम्बर 964बाट किता कार्डको 7 रोपनी जग्गा जगत लुइटेलबाट गाउँपालिका अध्यक्ष केसीले घुसस्वरूप लिएको दाताहरूले बताएका छन्। सार्वजनिक पदमा बसी सोही पदको आडमा सोझा नागरिकले प्रभावित पारी झुक्क्याई किर्ते जालसाजी र अख्तियार दुरुपयोग गरी गाउँपालिकाको सार्वजनिक प्रयोजनका लागि भनी लिएको जग्गा 4 जना व्यक्तिले व्यक्तिगत कायम गरी भ्रष्टाचारजन्य कार्य गरेकोले उनीहरूलाई प्रचलित कानुन बमोजिम छानबिन गरी हदैसम्मको कारबाही गरिपाऊ भनी दाताहरूले अख्तियारमा समेत निवेदन दिएका थिए। यस विषयमा साझा लालटेन मिडियाका संवाददाताले गाउँपालिका अध्यक्ष केसीसँग संवाद गर्दा 27 रोपनी 1 आना जमिन गाउँपालिकाको नाममै रहेको बताउनुभयो।
गाउँपालिकालाई अब पास गरेको जग्गा 27 रोपनी 1 आना जग्गा जनताले दान गरेकै हो, दिएकै हो, गाउँपालिकालाई फ्री उपलब्ध गराइदिएकै हो। त्यो जग्गालाई हामीले घडेरी विस्तार गरेर अहिले तपाईँको त्यहाँ दुईटा अस्थायी संरचना घर पनि बनिएको छ। त्यो पालिकाको केन्द्र अहिले बसिरहेको ठाउँबाट करिब करिब 500 मिटरको हेरीफेरीमा छ र त्यहीँनिर नै तपाईँको जग्गा उपलब्ध गराइदिएपछि हामीले त्यसलाई अब प्रशासकीय भवन बनाउनको लागि सङ्घीय सरकारसँग पहल गरिरहेका छौँ। यसपालि सम्भव पर्ने अवस्थामा हो। अब मैले बुझेको तपाईँको हामीलाई गाउँपालिकाले दिएको जग्गा हामीसँग छ। अब पालिकाको केन्द्र त्यहाँ बस्ने कुरामा जग्गा किनबेच गर्ने कुराहरू कता कता किनबेच के के भएको छ, यो सबै कुरा त अब गाउँपालिकालाई नि कसरी थाहा हुन्छ र? बनावटी कुरा त कसले कता कता गर्छन् यो सबै कुराको पछाडि मैले कसरी भन्ने होइन। तर गाउँपालिकाको जग्गा 27 रोपनी 1 आना जग्गा हामीसँग लालपुर्जा छ, त्यो हामी हाम्रो पालिकाको सम्पत्ति हो।